हेलो, आज हामी यो एक्सेलमा चाहिँ कसरी चाहिँ एटेन्डेन्स सिट र सानो अफिसको अथवा कार्यालयको एउटा एटेन्डेन्स सिट कसरी राख्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ नाम र पोस्ट छ, यो डेट र डेज छ हैन। अब हामी काम सुरु गरौँ। यो डेटलाई चाहिँ हामी सन्डे मन्डेलाई SUN सन मन्डे लेखौँ हैन सर्टकटमा। र यसलाई यो दुईटै सेललाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ गइसकेपछि यहाँ तपाईँले प्लस देख्नुहुन्छ। मुनि गएपछि यसलाई अटोफिल भन्छ। यसलाई चाहिँ अहिलेको लागि ड्र्याग गरिदिउँ कतिसम्म हुन्छ हैन। यसले अब अटोमेटिकली तान्छ सन्डे मन्डे स्याटरडेसम्म। र डेट पनि 1 2 भनेको 1 गते 2 गते मानौँ। यसलाई सेलेक्ट गरौँ र यसलाई पनि ड्र्याग गरौँ भनेको हाम्रो 30 दिन हुन्छ महिनाको। 30को हिसाबले मानेर हामीले निकै नै गयो। ल यहाँसम्म छोड्यौँ, यहाँ पनि एउटा ड्र्याग गरौँ र यसरी नै यसलाई पनि 30सम्म मानौँ। र के गरौँ भन्दाखेरि यसलाई पुरै सेलेक्ट गरेर माथिलाई हामी एउटा बर्डर लाइन दिउँ यसलाई अहिलेको लागि हैन, चिन्नको लागि। यो बर्डर जस्तो भयो अहिले, ड्र्याग गरौँ। र अब हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि सुरुमा के गर्नु पर्यो भन्दाखेरि शनिबारलाई चाहिँ हामी के गरौँ भन्दाखेरि अहिले हाइलाइट गरिदिइराखौँ ताकि शनिबार छुट्टी हुन्छ नेपालमा, त्यही भएर यसलाई अर्को एउटा डिफ्रेन्ट कलर दिइराखौँ ताकि हामी नझुक्यौँ भनेर। यहाँ पनि छ। अब हामी के गर्छौँ भने सन्डे प्रेजेन्टको लागि पी मान्ने, एब्सेन्टको लागि ए मान्ने। ल अहिले यसलाई पी गरौँ। इन्टर थिच्यो भने तल जान्छ, जहिले पनि इन्टर थिच्यो भने, र ट्याब थिच्यो भने चाहिँ तपाईँको राइटतिर सर्दै जान्छ। सपोज यसलाई एब्सेन्ट मानौँ, एब्सेन्ट ए प्रेजेन्ट पी, यसलाई ए पी पी पी, यो चाहिँ ऱ्यान्डमली मैले एउटा एब्सेन्ट र प्रेजेन्ट हालिदिइरहेको अहिलेको लागि चाहिँ पी पी ए पी पी, र यसलाई सबै नै गर्नु हाल्नुपर्ने हुन्छ। र मैले अहिलेको लागि यसलाई कपी र पेस्ट गरेर यहाँ हालिदिएको छु ताकि चाँडो होस् भनेर। यसलाई पुरै कपी गरौँ फेरि, यो चाहिँ हजुरले पनि यसरी नै गर्न सक्नुहुन्छ। र यसलाई अटोमेटिकल्ली यहाँ सन्डे मन्डे मात्रै छ, त्यही भएर मैले एउटा दुईवटा मात्रै सेल कपी गरेर यसलाई र यहाँ हाल्दै फेरि कन्ट्रोल र एरो थिच्यो भने अगाडि, सरी ठिक छ, यो भयो। अब हाम्रो यो पी भनेको प्रेजेन्ट, ए भनेको एब्सेन्ट हामीले बुझिसक्यौँ। र अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि भनेको हाम्रो यो टिचरहरू चाहिँ कर्मचारीहरू चाहिँ के रहेछ भने कति दिन चाहिँ प्रेजेन्ट हुनुहुँदो रहेछ अथवा एब्सेन्ट हुनुहुँदो रहेछ भन्ने कुरा निकाल्नु पर्यो भने दुईवटा सेललाई म के गर्छु भने मर्ज एन्ड सेन्टर गर्छु र प्रेजेन्ट र यसलाई कन्ट्रोल र सरी अल्ट र इन्टर, अल्ट इन्टर थिचेपछि के हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। अल्ट इन्टर थिच्यो भने यसरी तपाईँले तलमाथि एउटै सेलमा अटाउन सक्नुहुन्छ, नभए चाहिँ के हुन्थ्यो भने यसले ठाउँ बेसी खान्थ्यो। र प्रेजेन्ट डे निकाल्नुपर्ने हुन्छ भनेको हाम्रो टिचरहरू कति दिन प्रेजेन्ट हुनुभएछ भने यसको लागि हामीले एउटा फर्मुला छ हाम्रो काउन्ट if भन्ने। जहिले पनि एक्सेलमा फर्मुला इक्वल्स टूबाट सुरु हुन्छ, इक्वल्स टु काउन्ट if भन्ने छ, यसले काउन्ट गर्ने काम गर्छ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ रेन्ज र क्राइटेरिया भन्ने छ। रेन्ज भनेको चाहिँ के कहाँदेखि आयो भन्दाखेरि प्रेजेन्ट भएको दिन तपाईँले यहाँ क्लिक गर्ने, यहाँबाट अनि माउस क्लिक गर्दा पनि हुन्छ अथवा सिफ्ट थिचेर एरो की गर्दा पनि हुन्छ। सिफ्ट र मैले एरो की थिचेको छु अहिले। र कहाँसम्म हो भनेको हाम्रो रेन्ज चाहिँ कहाँसम्म हो भन्दाखेरि 1 गतेसम्म हो। ल ठिक छ, मैले यसलाई इन्टर सेलेक्ट गरिसकेँ। र यो मुनिको यो एरो के अरे यो बारलाई क्लिक गरेर हामीले यहाँ हेरौँ, यहाँ आइसकेको छ रेन्ज यहाँसम्म, सरी। र फेरि यसलाई हामीले के गर्ने, यहाँ क्लिक गरौँ। क्लिक गरेपछि के गर्ने भन्दाखेरि कमा दिने, क्राइटेरिया भनेको छ। क्राइटेरिया भनेको हामीले प्रेजेन्ट डेट निकाल्नुपर्ने छ, त्यही भएर हामीले एउटा डबल इन्भर्टेड कमा दिएर पी लेखेँ र फेरि डबल इन्भर्टेड कमा क्लोज गरेँ र यसलाई ब्राकेट दिएर इन्टर गरेँ भनेको यो 13 दिन प्रेजेन्ट रहेछ भन्ने बुझ्यो। र यसलाई के गरौँ भने फेरि अटोफिलको मद्दतबाट ड्र्याग गरिदिउँ र यति सर आइहाल्यो कति प्रेजेन्ट भन्ने। यसरी हामीले प्रेजेन्ट डे निकाल्यौँ। त्यसरी नै अब हामीले फेरि यो दुईवटा सेललाई मर्ज एन्ड सेन्टर गरौँ र एब्सेन्ट डे।
एब्सेन्ट फेरि हामीले कन्ट्रोल सरी अल्ट र इन्टर गऱ्यौँ भने तल झर्छ। र एब्सेन्ट डे निकाल्न पनि सेम हामीले फर्मुला युज गर्न सक्छौँ। Count if equals to count if bracket open range भन्छ यसले पनि त्यही गर्ने, 30देखि यसलाई सिफ्ट र एरो की थिच्ने, कहाँसम्म हो हामीलाई चाहिने भनेको त यो सन्डेसम्म हो, 1 गतेसम्म। र यो भयो र यहाँ आइसकेको छ। अब हामीले के गर्ने, कमा थिचेर हामीलाई एब्सेन्ट निकाल्नुपर्छ, त्यही भएर हामीले ए मानेको छौँ एब्सेन्टलाई, त्यही भएर ए टाइप गर्ने यहाँ र ब्राकेट क्लोज गरेर इन्टर गरेपछि 13 दिन एब्सेन्ट देखियो, प्रेजेन्ट पनि उति 13, एब्सेन्ट पनि उति नै। यसलाई फेरि ड्र्याग गरेर मुनि यसो गरियो भने हाम्रो सर र चाहिँ प्रेजेन्ट डे कति एब्सेन्ट डे कति भन्ने सर निक्लिसक्यो। अब हामीले के गर्नु पर्यो भने ठिक छ यति निक्ल्यो भनेको 13 दिन प्रेजेन्ट 13 दिन एब्सेन्ट भनेको सबै यो डाटाहरू ठिकै छ। र अब हामीले स्यालेरीको कुरामा जाउँ, यसलाई फेरि मर्ज एन्ड सेन्टर गरौँ र बेसिक स्यालेरी यस्तो हुन्छ। अघि तपाईँले चाहिँ त्यही सेलमा राख्नु भने यसरी यहाँ अट्दैन, त्यही भएर चाहिँ हामीले अघि कन्ट्रोल इन्टर गरेको हौँ र यसलाई फेरि हटाएर हामीले त्यो ट्राई गर्छौँ। बेसिक अल्ट र इन्टर गऱ्यो भने चाहिँ के हुन्छ भने मुनि जान्छ। सरी यहाँ अलिक मिस्टेक भयो। अब यसलाई तान्यो भने तपाईँको एउटै सेलमा यो अट्छ यसरी सेल। बेसिक स्यालेरी मानौँ यहाँनिर उहाँको 15,000 छ अरे, इन्टर 20,000 30,000 पुरै सेलेक्ट गर्छु। र यदि तपाईँलाई डेसिमल भ्यालु हाल्नु परेको छ भने अन्तिममा के गर्ने भन्दाखेरि यहाँ देख्नुहुन्छ अप्सन, यहाँनिर एउटा यो एरो गर्ने इन्क्रिज डेसिमल हो, यो भनेको डिक्रिज डेसिमल हो। र इन्क्रिज गऱ्यो भने हजुरको पछाडि एउटा डेसिमल आउँछ, अर्को पनि आयो, डिक्रिज गरेर यो क्लिक गऱ्यो भने चाहिँ एउटा हट्छ। तर हामीलाई चाहिने छ दुईवटा, त्यही भएर मैले दुईवटा मात्रै दुईवटा गरेँ। र बेसिक स्यालेरी आइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि पर डे इन्कम कति रहेछ भन्ने निकाल्नु पऱ्यो। पर डे इन्कम भनेको पर डे फेरि कन्ट्रोल सरी अल्ट र इन्टर भनेको प्रत्येक टिचरहरूको पर डे इन्कम कति रहेछ भन्ने निकाल्न हामीले 30 डेजलाई एज्युम गरेको छौँ। त्यही भएर इक्वल्स टु भनेको इन्कम निकाल्ने तरिका चाहिँ बेसिक स्यालेरीलाई चाहिँ हामीले 30 डिभाइड गऱ्यौँ भने के हुन्छ भने यसको पर डे इन्कम निक्लिन्छ। यसलाई इन्टर गऱ्यौँ, पर डे इन्कम चाहिँ 500 रहेछ। यसलाई नै अटोमेटिकल्ली मैले फिल गरेँ भनेको अरूहरूको पनि स्टाफको यसरी नै सर अटोमेटिकल्ली यो आयो भनेको उहाँहरूको पर डे इन्कम यति रहेछ। फेरि अर्को सेल मैले लिएँ, यसलाई अझ यता निकै गरौँ यसरी, यसलाई पनि मैले मर्ज एन्ड सेन्टर गरेँ र पर डे इन्कम हामी निकालिसक्यौँ। अब टोटल डेज चाहिँ उहाँहरू कति दिन प्रेजेन्ट हुनुभएको थियो त्यो निकालौँ। टोटल डेज भनेको शनिबार पनि हामीले जोडिन्छ शनिबार, त्यही भएर यो प्रेजेन्ट डे मात्र हुँदैन। प्लस त्यसको लागि टोटल डेज निकाल्न के गर्नुपर्छ भन्दाखेरि हाम्रो इक्वल्स टु 30 डेज हो हाम्रो मन्थमा। 30 डेजमा हामीले कति माइनस गर्नु पऱ्यो भन्दाखेरि एब्सेन्ट डे माइनस गरेपछि टोटल डे स्यालेरी खाने दिन चाहिँ निक्लिन्छ। यतिको पेमेन्ट दिनुपर्ने हुन्छ। र यसलाई फेरि मैले ड्र्याग गरेँ र यति चाहिँ टोटल डेज भयो जुन दिनमा चाहिँ स्यालेरी पाउनुपर्ने हो। टोटल डेज निकालिसक्यौँ। अब फेरि हामीले अर्को के निकाल्छौँ भने सपोज पिएफ पनि काट्छ अरे, पिएफ कति काट्छ अरे भन्दाखेरि 10%, ल मानौँ 10% पिएफ छ अरे। अब पिएफ निकाल्ने कसरी भन्दाखेरि यो पनि सजिलो नै छ, इक्वल्स टु गर्ने 10% भनेको कसको 10% भन्दाखेरि पिएफ जहिले पनि बेसिक स्यालेरीको 10% हुन्छ, त्यही भएर हामीले 10% 10 हामीले पर्सेन्ट गर्ने के को भन्दा इन्टु 10% इन्टु के को भन्दा बेसिक स्यालेरीलाई क्लिक गर्ने र इन्टर गर्ने, यसरी चाहिँ पिएफ निकाल्न सकिन्छ। यसलाई हामी ड्र्याग गरौँ मुनि र यो चाहिँ पिएफ निक्ल्यो हाम्रो। अब फेरि अर्को एउटा सेलमा हामी के गर्छौँ भन्दाखेरि फेरि अब टोटल स्यालेरी चाहिँ कति हो त भन्ने कुरा अब निकाल्नु पर्ने हुन्छ। हाम्रो नेट स्यालेरी भनेको नेट स्यालेरी चाहिँ प्रत्येक महिना चाहिँ टिचरहरूले कति पाउनुहुन्छ भन्ने कुरा यहाँबाट निकाल्छौँ। यसको लागि नेट स्यालेरी भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि, सरी यो नेट स्यालेरी निकाल्नुभन्दा अगाडि हामीले के निकाल्छौँ भन्दाखेरि पहिला स्यालेरी निकाल्छौँ भनेको यो महिना चाहिँ कति पाउनुभयो त्यो कुरा निकाल्छौँ हामीले।
र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि स्यालेरी निकाल्नको लागि टोटल डेजलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले per day income. Total days per day income निकाल्यो भने यो महिना कति पाउने भन्ने कुरा निक्लिन्छ भनेको यति 8500 निक्ल्यो। यसरी नै हामीले ड्र्याग गऱ्यौँ भने सबैको यो महिनाको स्यालेरी कति निक्लिन्छ यसरी नै हामी निकाल्न सक्छौँ। र अब जम्मा यसमा नेट स्यालेरी पनि मर्जिन सेन्टर गरौँ। अब यसलाई नेट स्यालेरी भनौँ। नेट स्यालेरी कति पाउनु हुने रहेछ यो महिना चाहिँ सबै पिएफहरू काटेर भन्दाखेरि इक्वल्स टु, अब हामीले के गर्नुपर्ने हुन्छ, यो स्यालेरीमा पिएफ जहिले पनि काटिन्छ भनेको यसलाई के गर्नु पर्यो, स्यालेरी माइनस पिएफ गऱ्यौँ र इन्टर गऱ्यौँ भने यो महिना उहाँहरूले पाउने भनेको यति पैसा रहेछ। र यसरी चाहिँ हामीले एउटा संस्थाको एउटा सानो कार्यालयको चाहिँ हामीले एउटा एटेन्डेन्सको थ्रुबाट एउटा हिसाब किताब निकाल्न सकिन्छ। धन्यवाद।